संसदमा उभिएर हामीसँग सहकारी ठगीको प्रमाण छ भने होइन, अनि त्यो प्रमाण चाहिँ खोलाले बगायो कि आगोले पोल्यो?
सहकारी ठगीको सन्दर्भमा तत्कालीन गृहमन्त्री पनि संलग्न हुनुहुन्छ भनेर केही समाचारहरू प्रकाशित छन्, केही आरोपहरू आएका छन्, केही तथ्य प्रमाणहरू छन्, सूर्यदर्शन लगायतको गोर्खा मिडियामा गएको पैसाको सूर्यदर्शनहरूबाट। त्यसकारण संसदीय छानबिन समिति बनाइनुपर्छ भनेर संसदमा हामीले उभिने, बोल्ने, प्रश्न उठाउने, डकुमेन्ट पेश गर्ने एउटा चरण थियो नि त। अब अहिले आएर तपाईँले बाहिर रहेकै समयमा सहकारी ठगी सम्बन्धमा छानबिन समिति बनेको अवस्था छ। छानबिन समिति बन्ने, सुन्नुहोस् है, अहिले यहाँ कतिपयले के सोध्नुहुन्छ भने सहकारी ठगीको बारेमा बोल्न छोड्नुभयो भन्नुहुन्छ। ए बाबा, सहकारी ठगीको सन्दर्भमा
बोल्न छोड्नुभयो भने सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति बनेको छ।
संसदमा बस थाहा छ।
तपाईँ मार्फत सूचनाका लागि त्यो समिति बन्दा म यहीँ थिएँ र म देश बाहिर हुँदा पनि सूचनामा व्यावधिक थिएँ।
बस त्यो बिल्कुल।
त्यो समितिलाई तपाईँहरूले त्यो जो प्रमाण तपाईँसँग छ या थियो त्यो बुझाइदिनु भयो?
होइन, तपाईँले प्रक्रियालाई थपै सँगैमा के ख्याल गर्नु पर्यो भने जब सहकारी ठगीको सन्दर्भमा छानबिन समिति बनेको छ नि, त्यसलाई 3 महिनाको समयावधि दिएको छ नि,
भदौ 16 गते सकिन्छ।
ठिक छ, 3 महिनाको समयावधि उसले जो प्राप्त गरेको छ त्यो समयावधिभित्रमा उसले काम गरुन्जेलसम्म त स्वास्थ्य मन्त्री प्रदीप पौडेल अघि छन् भन्नुहुन्छ, प्रदीप पौडेल स्वास्थ्य मन्त्रालयको कुरो नगरेर सहकारी ठगी बोल्ने कुरो आएन।
अथवा दिनु परेन त तपाईँहरूसँग भएको प्रमाण।
होइन, जे जे होला नि त, सहकारी ठगीसँग छानबिन समितिले माग्दै गर्दा या हामीसँग भएको उपलब्ध गराउने विषय भनेको तपाईँको चाहिँ के अरे संसदमा उभिएर अब कतिपयले सोधिरहनु भएको हुन्छ कि अघि तपाईँले भने जस्तै सहकारी लेखिरहनु भएको सहकारी ठगीको सन्दर्भमा बोल्न छोड्यो। सहकारी ठगीको सन्दर्भमा एउटा निष्कर्षमा पुर्याउनलाई मर्यादित ढङ्गले एउटा संवैधानिक संसदीय प्रक्रियाबाट एउटा समिति बनेर काम गर्दैछ। त्यसमा रासोपाको साथीहरू नै हुनुहुन्छ, सत्ताको पक्षको विपक्षको सबै साथीहरू हुनुहुन्छ। त्यसले गर्दै गरेको छानबिनलाई हामी सबैले भरोसा र विश्वास गर्नुपर्छ। हामीले कसैका प्रति आग्रह या कसैका प्रति पूर्वाग्रह नराखी त्यसले दिने निष्कर्षलाई सबैले मानेर जानुपर्छ।
त्यो माने मैले, त्यो संसदीय छानबिन समितिको अधिकार क्षेत्रको विषय भयो। तपाईँहरूले संसदीय छानबिन समिति माग्नु भएको थियो, बन्यो। तथापि त्यसको संरचनामाथि पनि प्रश्न छ मेरो, त्यसको संरचनामाथि पनि प्रश्न छ। तर अहिले सोधेको प्रश्न चाहिँ तपाईँहरू हामीसँग प्रमाण छ भन्नुहुन्थ्यो नि त, त्यो प्रमाण चाहिँ बुझाइदिनु भयो भने क्या? अर्थात् अहिले त रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, उहाँलाई दिए भयो नि।
मैले रमेश लेखकलाई दिने भन्दा त तपाईँको संसदीय छानबिन समितिले कलेक्सन गर्दै गर्दा हामीसँग भएको प्रमाण छ भन्दै गर्दा हाम्रा प्रतिनिधिहरू पनि त्यहाँ हुनु होला नि त। तपाईँले काम त प्रतीक्षा गर्नुपर्छ।
दिनुभयो त।
तपाईँलाई मैले यहाँ भन्दै गर्दाखेरि सहकारी ठगीको छानबिन समितिले गर्दै गरेको काम जे छ त्यसमा जे जस्ता प्रमाणहरू हामीले प्राप्त गर्यौं होला या अन्यत्र आयो होला, ती सबै कुरा कलेक्सन गर्ने काम, ती सबैलाई त्यहाँ दिने काम, बुझाउने काम, उहाँहरूले खोज्ने काम सबै चलिरहेको छ।